मिनासान खनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु है त। अब आज चाहिँ अलिकति तपाईहरुलाई साउन्ड क्याराक क्याराक सुनिरहेको होला हैन, किनकि एकदमै गर्मी बढेको छ है, एकदमै गर्मी बढेको छ दमकमा चाहिँ हैन, झापामा एकदम गर्मी बढेको छ। फेन नलगाई नसक्ने भए हैन भिडियो बनाउन पनि, त्यही भएर चाहिँ मैले चाहिँ यसो फेन लगाएको छु। सायद आवाज सराक सुरुक आयो भने चाहिँ त्यसमा माइन्ड नगर्नु होला है त ल। अनि अर्को कुरा भनेको आज हामी के पढ्छौँ भन्दाखेरि आज हामी धेरैले कमेन्ट गरिरहनु भएको थियो, सेन्से खान्जी पनि हालिदिनुहोस् न, सेन्से खान्जी पनि हालिदिनुहोस् न भन्नुहुँदै थियो। ठिक छ, आजदेखि तपाईँहरूलाई केही दिन चाहिँ अब खान्जीको प्र्याक्टिस गर्नेछौँ हामी है त ल। खान्जी गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्नुहुँदै थियो। हो, खान्जी गाह्रो छ, किन भन्दा जापानिज भाषा नै गाह्रो छ नि होइन त, हामीले नपढेको कुराहरू हो। तर खान्जीबाट सबैभन्दा हाई स्कोर आउँछ एउटा कुरा त्यो बुझ्नु है। खान्जी गाह्रो त्यति साह्रो गाह्रो पनि होइन हो, अलिकति यताउता छ, तर त्यसलाई प्र्याक्टिस गर्यो भने मजाले आउँछ। र खान्जी भनेको एकदमै स्कोर गर्न धेरै सजिलो पनि छ, बुझ्नुभयो कि नै? र ठिकै छ, केही छैन। अब के गर्छौँ त भन्दाखेरि हामी आज खान्जीको प्रिपरेसन गर्छौँ एकदम मजाले। प्रत्येक दिन तपाईँहरू पनि गर्नुहोस्। म लेसन वाइज खान्जी लिएर जान आँटेको छु तपाईँहरूको लागि होइन, त्यही भएर एकदम मजाले प्र्याक्टिस गर्नु होला है त ल। हुन्छ, अब ढिला नगरिकन म के गर्छु त सिधै आज जुन हामी पढ्न आँटेको छौँ खान्जी त्योतर्फ लिएर जानेछु है त ल। मैले के भनेको थिएँ, आज हामी लेसन 1 को खान्जीलाई गर्नेछौँ है। लेसन 1 खान्जीको गर्ने तरिका सिक्नको लागि रेडी हुनुहुन्छ नि हैन सबैजना? ओके, रेडी हुनुहुन्छ भने अब एकदम एक्साइटेड तरिकाले यो खान्जी त आमा मसिन चाहिँ डन्डा डुन्डी छ, यता तानेको छ उता तानेको छ, कसरी गर्ने भन्नुहुन्छ। टेन्सन किन गर्नुहुन्छ, म छु नि हैन। ल एकदमै ध्यान दिनु है त। अब एकदम हामी विस्तृत रूपमा जाँदै जान्छौँ हैन, तपाईँहरू केवल ध्यान चाहिँ बोर्डैमा मात्र हुनु पर्यो है। सबभन्दा सुरुमा हामीले धेरै युज गरिरहेको वर्ड भनेको वातासी। के हो? वातासी है। वातासी भनेको के हो? म हो। यो हामी सबैलाई थाहा छ वातासी भनेको के हो? म। अब म तपाईँहरूलाई के गर्छु त एक एकवटा स्टेप सिकाउँछु है त ल। एक, भिडियो नकाटिकन सिरियली हेर्दै जानु अनि मात्र बुझ्नुहुन्छ है। 1, 2, 3, 4 अनि 5, यसरी गर्ने है त। फेरि एकचोटि गरौँ है त ल। 1, 2, 3, 4, 5। तपाईँहरूले यसरी नै दुई तिनचोटि गर्दै जानुहोस्, बुझ्नुभयो नि? जति धेरै गर्नुहुन्छ त्यति नै धेरै आउने हो। त्यही भएर मैले एउटा लेखिसक्दाखेरि तपाईँहरू साइड साइडमा दुई तिनवटा पनि लेखिसक्नु है त ल। हुन्छ, यो के को खान्जी रहेछ? वातासीको खान्जी है। हामीले प्रत्येक खान्जी इम्पोर्टेन्ट छ, त्यही भएर हामीले एकदमै धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। तर इक्जाममा के आउँछ भने तपाईँलाई माथि खान्जी दिएको हुन्छ अथवा मुनि खान्जी दिएको हुन्छ, हामीले त्यही अनुसार अप्सन वाइज छुटाउनु पर्ने हुन्छ। त्यही भएर खान्जी चाहिँ एकदमै, त जसले प्र्याक्टिस गर्नु भएको छ ढुक्क हुनुहोस्, फेल होइँदैन खान्जीमा है त। अब जस्तै यो वातासीको खान्जी भयो है, 2 नम्बरमा हेरौँ है त। अब 2 नम्बरमा चाहिँ अर्को कुन खान्जी छ भन्नुहुन्छ भने थाहा छ तपाईँहरूले सिकिरहनु भएको खान्जी हितो। के अरे? हितो। एउटा कुरा हितो ध्यान दिनु है त। हितो भनेको के हो त? व्यक्ति। के अरे हितो भनेको व्यक्ति, पर्सन होइन त। यसको खान्जी एकदमै सजिलो छ, मान्छे हिँडेको जस्तै हो क्या यो। हेर्नु है, 1 2, फेरि पनि सुन्नुहोस्, 1 2, बुझ्नुभयो? सजिलो छ नि, 1 2 है। यसलाई चाहिँ के को खान्जी भन्दो रहेछ? हितोको खान्जी भनिन्छ भने। 3 नम्बरमा हेर्नुहोस् ल, जिन। जिन भनेको हामीले पढेको छ नागरिक। के अरे? नागरिक भनेर पढेको छ होइन त। अब यहाँ ध्यान दिनु है त, जिन भनेको नागरिक हामीलाई थाहा छ। कुन लेख्ने त सेन्से खान्जी भन्नुहुन्छ भने जुन हितो यानि कि व्यक्तिको खान्जी छ त्यही नै भनेको जिनको खान्जी हो। के को खान्जी? जिनको खान्जी। तर अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने कति बेला सेन्से अनि हितो हुन्छ, कति बेला जिन हुन्छ, कसरी थाहा पाउने त भन्ने तपाईँहरूको मनमा छ भने टेन्सन किन गर्नुहुन्छ, म छु नि होइन। यहाँ हेर्नु है, हितो सिङ्गल दियो भने त्यसलाई हितो भन्ने, तर कुनै पनि देशको पछाडि यो हितोको खान्जी लेखिदियो भने त्यसलाई चाहिँ जिन भनिन्छ। बुझ्नुभयो कि नै? के अरे कुनै पनि देशको पछाडि यो लगाइयो भने, यो हितोको खान्जी लगायो भने चाहिँ के हुँदो रहेछ, त्यो चाहिँ जिन हुन्छ। जस्तै इक्जाम्पलको लागि है त ल, इक्जाम्पलको लागि हामीले निहोन भनेर पढेको हो। अब निहोन लेखेको छ अनि यसरी खान्जी दिएको छ भने हामीले के बुझ्नु पर्यो त, यो निहोन्जिन हो भन्ने बुझ्नु पर्यो। के बुझ्नु पर्यो? निहोन्जिन हो भनेर बुझ्नु पर्यो, होइन त? बुझ्नुभयो कि नै? भनेपछि कुनै पनि देशको पछाडि यस्तो हितोको खान्जी दियो भने त्यो चाहिँ जिन हुन्छ, तर यो सिङ्गल आयो भने चाहिँ के हुँदो रहेछ त? हितो हुन्छ। बुझ्नुभयो? ल ठिकै छ, यो पनि सार्नु। अब अर्को खान्जी के छ सेन्सेई भन्नुहुन्छ भने अर्को खान्जी जुन हाम्रो खान्जी, सेन्सेई हाम्रो खान्जी भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने चाहिँ टिचर र स्टुडेन्ट, होइन त? हामी सँगसँगै लेखौँ ल, उहाँ दुईजनालाई चाहिँ नछुटाऊँ है त, हामी नछुटिने नि त होइन। त्यही भएर गाकुसै, सबैभन्दा सुरुमा गाकुसै है त। ल तपाईँहरूलाई प्राथमिकता है। गाकुसै भनेको के हो त? स्टुडेन्ट हो कि होइन भन्नुहोस् त? स्टुडेन्ट यानि कि विद्यार्थी भनेको है त। अब यो खान्जी चाहिँ अब कस्तो हुन्छ हामीलाई थाहा छ नि, स्टुडेन्टहरू कस्तो हुन्छन् है, कोही राम्रो तरिकाले छिटो बुझी हुन्छन्, कोहीले ढिलो बुझिरहेको हुन्छन् होइन, हो कि होइन भन्नुहोस् त? हो, त्यस्तै यता बाङ्गो कोही टिङ्गो होइन त। त्यस्तै सेन्से पनि अहिले हेर्नु त्यस्तै खतरनाक हुन्छन् है। हेर्नु है, 1 2 3, ध्यान दिनु है त। सुरुमा यो तान्ने 1 अनि 2 अनि 3, त्यस पछाडि यसो गर्ने, यसो गर्ने है। यसलाई के भन्दो रहेछ भने अब हेर्नु है, 1 2 अनि सिधा तान्ने, यसो गर्ने। यी मैले जसो गरिरहेको हुन्छु हेरिराख्नुहोस् है तपाईँहरू, बुझ्नुभयो नि? म जतिचोटि तान्छु तपाईँहरूले पनि त्यही अनुसार गर्ने। सबैभन्दा सुरुमा फर्स्टमा यो तान्नु, 1 2 3 तान्नुभयो, त्यस पछाडि यहाँदेखि सट्ट यसो गर्ने, यता ल्याउने है, अनि 1 2 सिधा तान्नु, सट्ट तान्नु अनि यसरी गरिदिनु है। यसलाई के भन्दो रहेछ? गाकुसै हो होइन, अझै पुरा भएको छैन, ध्यान दिनु है। 1 है 2 3 4 5, ए यसलाई के भन्दो रहेछ? गाकुसै। के भन्छ अरे? गाकुसै भन्छ यसलाई। फेरि एकचोटि भन्नुहोस् त, गाकुसै। तपाईँहरूले लेख्दाखेरि के गर्ने, 2-3 चोटि लेख्ने म भनिराखेको हुन्छु है। 1 2 3 होइन त, 4 5, ए यसो गर्ने गाकु, अनि के गरिदिने सहीको खान्जी गाकुसै। बुझ्नुभयो कि नै? हो, यसरी हामीले खान्जी चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। हेर्नु त गाकुसैकोमा सिङ पलाइरहेको छ होइन त। अब यहाँ ध्यान दिनु, गाकुसै हेरेर नतर्सिनु है, सेन्से पनि त्यस्तै त्यस्तै टाइपको हुन्छन् नि। हेर्नु ल, सेन्सेई है, सेन्सेई भनेको के हो भन्नुहोस् त? टिचर हो कि होइन त? हो, सेन्सेई भनेको टिचर हो। त्यही भएर चाहिँ स्टुडेन्ट र टिचर हामी सँगै हो, एउटै हो भनेर चाहिँ मैले सँगसँगै लेखिदिएको छु है। एकदम ध्यान दिनु है। सेन्से त झन् टाङ फारेको हुन्छ नि, हेर्नु है त। कस्तो टाङ फारेको सेन्से भन्नुहुन्छ भने यहाँ हेर्नु ल, 1 2 3, म जस्तो भन्छु त्यही गर्नु है। 1 2 सिधा तान्नु, त्यस पछाडि यहाँ गर्नु। ए अब टाङ फार्नु भयो है सेन्सेले, हेर्नुहोस् त टाङ फार्नु भयो कि भएन? ए स्टुडेन्ट चाहिँ टाउको कपाल ठाडो पारेको, यहाँ सेन्से चाहिँ टाङ फारेको होइन त। अब सेन भएपछि यही सेही भनेको यहाँ जुन हामीले गाकुसेको सम्बन्ध किन हुन्छ भन्दाखेरि सेम हो क्या, यो सेहीलाई यही तानिदिनु, 1 2 3 4 5, यसलाई चाहिँ के भन्दो रहेछ? ए सेन्सेई, सेहीको खान्जी नै एउटै हो होइन त, गाकुसै सेन्सेई। अब एकचोटि फेरि गरौँ न त सेन्सेई भन्नुहुन्छ नि। ओके, यहाँ हेर्नु है, 1 2 3 4, ए टाङ फार्नुभयो है सेन्सेले होइन। फेरि 1 2 3 4 5, बुझ्नुभयो कि नै? बोर्डमा लेख्दा अलिकति यताउता बाङ्गो भए पनि केही फरक पर्दैन है, हामीले हेर्न बित्तिकै चिनिन्छ कि यो चाहिँ सेन्सेको खान्जी हो, यो चाहिँ गाकुसेको खान्जी हो भनेर, बुझ्नुभयो कि नै? अब जतिचोटि म खान्जी लेखेको हुन्छु त्यही अनुसार म एउटा लेख्न बित्तिकै तपाईँले 4-5 वटा लेख्नुहोस्, किनकि हाम्रो भिडियो त पज हुन्छ नि त होइन। तर गर्ने तरिका एकदम मजाले हेर्नु है, म स्टेप स्टेप कुन कुन तरिकाले तानिराखेको हुन्छु त्यही तरिकाले तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ, बुझ्नुभयो कि नै? ल ठिकै छ, यो मजाले बुझ्नुभयो। यो के को खान्जी अरे? लेसन 1 को खान्जी हामी गरिरहेको छौँ होइन त। ल सबैभन्दा सुरुमा अब यो तपाईँले सार्ने है, यो सारिसकेपछि फर्दर म अरू फेरि पनि स्टेप दिनेछु है त। ल यो सार्नुहोस् त। ल तपाईँहरूले सारिसक्नुभयो होला होइन त। अब हामी के गर्छौँ त, फेरि त्यहाँदेखि फर्दर अरू के के खान्जी इम्पोर्टेन्ट छन् त त्यो पनि लेख्नेछौँ है। हामीले कति नम्बरसम्म लेखेको थियौँ? 5 सम्म होइन। अब हेर्नुहोस् है त 6 नम्बरमा, 6 नम्बरमा चाहिँ के को खान्जी छ भन्ने कुरा अब एकदमै ध्यान दिनुहोस् है त। ल जस्तै गाक्को, के अरे गाक्को, गाक्को भनेको के हो भन्नुहोस् त? स्कुल है, स्कुल। गाक्को भनेको के हो? स्कुल। हामीले यो गाक्को त अनि सेन्से लेसन 1 मा त छैन भन्नुहुन्छ भने लेसन 1 मा छैन, तर ठ्याक्कै गाकुसै होइन सँग रिलेटेड हुने भएकोले मैले यहीँनिर सिकाउन आँटेको छु है तपाईँलाई। ल जसरी हामीले गाकुसैको अगाडिपट्टि है कपाल ठाडो पारेको भनेको थियौँ नि, हो हामीले यो त हामीलाई लेख्न आउँछ हो।
यही लेखेको थियौँ नि हो। अब यसलाई म अलिकति ठुलो पारेर लेखाउँछु ल। हेर्नु है, 1 2 3 है, 3 सेम गाकुसेकै खान्जी है त। त्यस पछाडि ए गाकुसेकै खान्जी हो कि होइन अगाडिपट्टिको हो। अब यसलाई के गर्ने त भन्दाखेरि हेर्नु है, ध्यान दिनु, 1 2 3 4 है, 1 2 3 4 5 6। ए यसलाई के भन्दो रहेछ? गाक्को भन्छ। के भन्छ अरे? गाक्को भन्छ। अब तपाईँहरूले के गर्ने त, मैले तपाईँहरूलाई भनिरहेको हुन्छु प्रत्येक स्टेप है, हामीले एउटा लेख्न बित्तिकै दुई चारवटा लेख्नुपर्ने हुन्छ हो। फेरि एउटा लेख्नु है त यहाँनिर 1 2 3 4 5 होइन त, 5, अनि के गरेको छ 1 2 3 4 1 2 होइन त, 1 2 सट सट तान्ने होइन त। खान्जी नि गर्दै गइसकेपछि साह्रै मजा आउने चिज हो क्या यो खान्जी भनेको चाहिँ है। तपाईँहरूले अझ यो गर्ने भनेको चाहिँ मैले पहिला प्र्याक्टिस गर्दा चाहिँ के गर्थेँ भन्दाखेरि रेड पेन हुन्छ नि, इङ्क पेन र सादा पेपर हो, त्यसमा गर्थेँ, यति राम्री राम्री खान्जीहरू देखिन्थ्यो नि है। ल ठिकै छ, यो चाहिँ के को खान्जी भयो त? गाक्कोको है। गाक्को भनेको स्कुल भनेपछि सेन्से नि अर्को खान्जी छैन भन्नुहुन्छ भने अर्को खान्जी यहीसँग रिलेटेड अर्को म सिमिलर खान्जी देखाउँछु है त। ल हामीले दाइगाकु भनेर पढेको थियौँ नि हो, के अरे दाइगाकु भनेर पढेको थियौँ। दाइगाकु भनेको के हो त? युनिभर्सिटी। के अरे दाइगाकु भनेको युनिभर्सिटी। अब हामी यसको खान्जी लेख्छौँ है त। दाइगाकु एकदमै सजिलो छ, थाहा छ हामीले गाकुसेमा त्यही लेखिरहेको छौँ, गाक्कोमा पनि त्यही लेखिरहेको छौँ भने दाइगाकुमा पनि त्यही आउँछ भन्ने तपाईँहरूले बुझिसक्नुभयो होला। 1 2 3 है, सुरुमा यो गर्ने के गरेँ मैले 1 2 3 अनि 1 2 3 4 ए दाइ, हेर्नु त दाइगाकु, के अरे दाइगाकु। फेरि एकचोटि लेखौँ ल, 1 2 3 1 2 3 ए के भयो त यो दाइगाकु भयो। के भयो अरे दाइगाकु। हामीले कस्तो हुन्छ भने प्र्याक्टिस गर्दै जाँदाखेरि अलिअलि यहाँनिर त ठुलो देखेको छौँ र कुनै कुनै लेटर अलिकति तानिएको जस्तो यहाँ अलिकति तानिएको देखिन्छ, यहाँ अलिकति जोडिएको देखिन्छ नि, तर बुकमा सानो आउँछ पछिको दिनमा एक्जाममा। त्यही भएर यो जसरी प्र्याक्टिस गर्दै जानुहुन्छ हेर्न बित्तिकै फ्याट्टै चिनिन्छ, बुझ्नुभयो कि नै? ल ठिकै छ, यो तपाईँहरूले फेरि के गर्ने दुई तिनचोटि गर्ने, के गर्ने अरे दुई तिनचोटि गर्नुपर्ने हुन्छ। अब अर्को खान्जी सेन्से कुन छ भन्दाखेरि अर्को खान्जी हो हाम्रो खाइस्या। के अरे खाइस्या। खाइस्या भनेको त के पो थियो सोध्न मन लाग्यो, भन्नुहोस् त। खाइस्या भनेको के हो? खाइस्या भनेको कम्पनी। के अरे कम्पनी होइन त। अब ध्यान दिनु है त, खाइस्याको खान्जी कस्तो हुन्छ भन्दाखेरि एकदम ध्यान दिनु। ए छत त हुन्छ, कम्पनीमा छत त हुन्छ नि त, घर जस्तै होइन त। अब हेर्नु छत हुन्छ 1 2 3 गर्ने सुरुमा, ध्यान दिनु है। सुरुमा 1 स्टेप 2 स्टेप 3 4 अनि यसो गर्ने है। त्यस पछाडि फेरि सक्यो सेन्से? अह के को सकिन्छ, 1 2 3। ए आम्मामा सेन्से अझै छैन सकेको। ए यसलाई के भन्दो रहेछ? खाइस्या भन्छ। के भन्छ अरे? खाइस्या। बुझ्नुभयो? फेरि एकचोटि गरौँ है त ल, तपाईँहरूलाई फेरि बुझ्न सजिलो होस्। 1 2 3 4 5 6 1 2 3 4 5। ए यसलाई के भन्दो रहेछ त? खाइस्या भन्छ। के भन्छ अरे? खाइस्या। खाइस्या भनेको के हो त? हाम्रो कम्पनी हो। के अरे? कम्पनी। अब हेर्नु 9 नम्बरमा, अब खाइस्या गरिसकेपछि चाहिँ खाइस्याइन पनि गरिदिउँ न भन्नुहुन्छ भने हो, यो पनि इम्पोर्टेन्ट छ है त। खाइस्याइन भनेको कम्पनी एम्प्लोइ। के अरे? खाइस्याइन भनेको कम्पनी एम्प्लोइ। ल ध्यान दिनु है त ल। खाइस्याइन भनेको के रहेछ? Company employee. अब हामीलाई खाइस्या लेख्न आइसकेपछि अभियसली खाइस्याइन पनि हामीलाई लेख्न आउँछ, किनकि खाइस्या अगाडिको त सेम नै हो। यही ठ्याक्कै लेखिदिने है त। यहाँ हेर्नु है, 1 2 3 4 5 है। जसरी म गरिरहेको छु त्यही अनुसार तपाईँहरूले हेर्दै हेर्दै गर्ने है त ल। खाइस्या सुरुमा लेख्ने 1 2 3 4 1 2 3। ए खाइस्या, यो के भयो? खाइस्या, यो त हामीलाई आउँछ। अब इन चाहिँ कसरी लेख्ने सेन्से खाइस्या इन भन्नुहुन्छ भने चाहिँ एम्प्लोइको खान्जी हेर्नु 1 2 3 4। सुरुमा के गर्ने? बक्सा बनाउने। अनि थाहा छ तपाईहरुलाई हामीले अगाडिको दिनमा निजी योबीको खान्जी पनि सिकेको थियौँ नि, हो? ढोका बनाउने है सुरुमा। अनि 1 2 3, अनि त्यसबाट 1 2। हेर्नु त कति सजिलो छ त। सेन्से जे पनि सजिलो हुन्छ भन्नु न है। अब के गर्नु, मैले नै तपाईहरुलाई गाह्रो भन्यो भने त तपाईहरुलाई झन् गाह्रो हुन्छ, त्यही भएर मैले त सजिलो छ भन्नु पर्यो नि त। तर असम्भव छ त? सकिन्छ नि। यत्रो बिस्तारै स्टेप बाई स्टेप देखाइदिइरहेको छु तपाईहरुलाई हैन। फेरि एकचोटि गर्ने, ठिक छ नि त, एकचोटि गरौँ ल। हेर्नु है, 1 2, ध्यान दिनु है त, 1 2 3 4, फेरि 1 2 3 4, 1 2 3 है। मैले गरेको हेर्दै जानु है, 1 2 3 4 क्लोज भयो, फेरि ढोका जस्तो बनाउनु नि, 1 2 3 क्लोज गरिदिने। ए सक्यो त नि। यसलाई के भन्दो रहेछ? खाइस्याइन। के भन्छ अरे? खाइस्याइन। भनेपछि हामीले प्रत्येकको दुई दुईचोटि गरेको छौँ, तपाईँहरू चाहिँ 4-5 चोटि गर्नुहोस्। के गर्ने? 4-5 चोटि, किनकि म यहाँ 4-5 चोटि गरौँ भने यहाँ अट्दैन नि त हैन। त्यही भएर तपाईँहरूले चाहिँ नर्मली 4-5 चोटि गर्नुपर्ने हुन्छ। ल ठिकै छ, यो पनि खान्जी हामी एकदमै सजिलो छ, यो सार्नुहोस् है। यो सारेर चाहिँ प्र्याक्टिस चाहिँ धेरै गर्नु है त। मैले जसरी तपाईँहरूलाई गराइरहेको छु तपाईँहरू पनि त्यसरी नै मेहनत चाहिँ गरिदिनुहोस् है। तपाईँहरूले एटलिस्ट सेन्से कमेन्टमा पनि यति मिठो गर्नुहुन्छ, सेन्से पास हुन सकियो भन्ने कुरा गर्नु भने त्यो झन् मेरो लागि ठुलो कुरा हुन्छ होइन त। अलिकति आजको दिन चाहिँ हाम्रो के भइरहेछ भने फेनको सायद सरर आवाज आइरहेको होला नि, सिस्स गरेर होला नि। के गर्नु, गर्मी छ होइन, नत्र भिडियो बनाउन सक्दिनँ। भिडियो बनाइनँ भने पनि फेरि सेन्से भिडियो हाल्नु भिडियो हाल्नु भन्नुहुन्छ होइन। त्यही गर्मीले गर्दा बनाउनै सकिँदैन, सबै ड्याङडुङ बन्द गर्नुपर्ने हुन्छ, आवाज कतैबाट नआओस् भनेर होइन। त्यही भएर अलिकति फेनको हावाले चाहिँ एडजस्ट गरिदिनु है त। ल ल यो सार्नुहोस् त, त्यस पछाडि फर्दर अझै छ हाम्रो केही इम्पोर्टेन्ट खान्जीहरू है त। ल लेसन 1 को ल यो सार्नुहोस् त। के गर्छौँ त अब हामी अघि 9 सम्म यानि कि 9वटा खान्जी हामीले लेखिसकेको छ। अब हामी 10 नम्बरमा पुग्छौँ है त। ल ल हेर्नु है, एकदमै ध्यान दिनुहोस्। 10 नम्बरमा चाहिँ सेन्से के गर्ने, कुन खान्जी लेख्ने? अब हामीले स्टुडेन्ट पनि बनायौँ, सेन्से पनि बनायौँ, कम्पनी पनि बनायौँ। कम्पनी बनाइसकिसकेपछि भनेको हामी अभियसली कमाउँछौँ, कमाइसकेपछि त्यो पैसा कहाँ राखिन्छ त? ब्याङ्कमा राखिन्छ होइन त। त्यही भएर अब हामी सिक्छौँ गिन्कौको खान्जी सिक्छौँ है त। ल गिन्कौ है, गिन्कौ भनेको त के थियो? ब्याङ्क होइन त। कहाँ राखिन्छ त पैसा? ब्याङ्कमा राखिन्छ। अब यहाँ ध्यान दिनुहोस् है त, एकदमै ध्यान दिनु यहाँ, किनकि यहाँ अलिकति तपाईँलाई कस्तो खाले गाजाङ गुजुङ भन्नुहुन्छ होला होइन, तर केही छैन, सजिलो छ, म छु नि होइन, स्टेप बाई स्टेप सिकाउँछु। 1 2 घरै जस्तो आयो त फेरि हेर्नु त, 1 2, किनकि कम्पनीको पनि छतै हुन्छ, घरको पनि छतै हुन्छ होइन, हाम्रो यतापट्टि ब्याङ्कको पनि छतै हुन्छ हेर्नु है, एकदम ध्यान दिनु। 1 2 इक्वल टु दिने सुरुमा, त्यस पछाडि 1 2 3 4, हेर्नु त, बुझ्नुभयो? जसरी गरिरहन्छु त्यही अनुसार गर्नु है त। ल अब यहाँ ध्यान दिनु फेरि 1 2 3 4 है, 1 2 है, म ठुल्ठुलो जुम गरेर लेखिदिइरहेको छु है, त्यही भएर एकदम ध्यान दिनु है त। त्यस पछाडि 1 2 3 4 5 6, ए यसलाई के भन्दो रहेछ? गिन्कौ भन्छ। के भन्छ? गिन्कौ भन्छ है। आम्मामा सेन्से के हो यो त, राम राम भनिसक्नु भएन त, भनिसक्नु भएन त त्यहाँ लेख्दा लेख्दै। टेन्सन नगर्नु न, अलिकति मजाले प्र्याक्टिस गऱ्यो भने आइहाल्छ नि है। ल हेर्नु है त, फेरि एकचोटि गरिदिन्छु। 1 2 3 4 5 6 7 8, सक्यो। त्यस पछाडि यतापट्टि गर्नु, 1 सानो दिनु, गेचिबेको खान्जी ठ्याक्कै उल्टे जस्तो है त। अनि त्यस पछाडि 1 2 अनि 1 2 3 4 5 6, सक्यो त नि। यसलाई के भन्दो रहेछ? गिन्कौ भन्छ। के भन्छ अरे? गिन्कौ भन्छ। अब सेन्से गिन्कौ आइसकेपछि हामीले लेसन 1 मा गिन्कोइन पनि पढेको थियौँ, त्यो पनि गरिदिनुहोस् न त भन्नुहुन्छ नि। ओके, म त रेडी छु नि होइन तपाईँहरूको लागि। ल हेर्नुहोस् यहाँ अब गिन्कोइन, के अरे गिन्कोइन। गिन्कोइन भनेको के हो त? ब्याङ्क एम्प्लोइ हो कि होइन त? ब्याङ्कमा काम गर्ने मान्छे, ब्याङ्क एम्प्लोइ है। अब हेर्नु है, यत्रो मिहिनेत गरेर गराइरहेको छु, तपाईँहरूले मिठो मिठो कमेन्ट चाहिँ यति धेरै गरिदिनुहोस् न, दुई चारवटा होइन क्या, धेरै गरिदिनुहोस् कमेन्ट, अनि मलाई अझै मजा लागोस् क्या गर्नको लागि है। कमेन्ट यदि तपाईँहरू गर्नुहुँदैछ र राम्रो लाग्यो भने सब्सक्राइब बटन त्यहाँनिर छ, त्यो पनि थिचिदिनुहोस् है त। ल लाइक सब्सक्राइब कमेन्ट धेरै गरिदिनुहोस् न है, मलाई नि खुसी मिलोस्, अझै बनाएर सिकाउँछु म है। अब यहाँ हेर्नु गिन्कोइन, गिन्कोइन भनेको ब्याङ्कको एम्प्लोइ हो, हामीलाई थाहा छ होइन।
अब गिन्को आइसकेपछि गिन्कोइन पनि त आइहाल्छ त, स्वत कुरा हो। यही सेम यहाँनिर लेखिदिने, 1 2 3 4 5 हैन 6 7 8, सुरुमा त्यति गर्ने। फेरि यही लेखिदिने है सेम, 1 2 3 4 5 यो गर्ने। त्यस पछाडि यही खान्छ 1 2 3 4 5 6 है। अब यो त सेन्से नि गिन्कोइनको खान्जी त होइन त, गिन्कोकै सेम छ त भन्नुहुन्छ भने इन हाल्न बाँकी छ नि त। हामीले थाहा छ, हामीले खाइस्या गर्दाखेरि एउटा गरेको थियौँ अनि खाइस्या इन गर्दाखेरि एउटा थपेको थियौँ नि, हो त्यही इन यहाँ हाल्नुपर्छ हेर्नु है। 1 2 3 4 5 6 7 है, यो जोड्नुपर्छ है त, 8 अनि 1 2 गरिदिने, सक्यो त। त्यही अघि खान्जी त हाल्यौँ त हामीले होइन त नि, बुझ्नुभयो कि नै? गिन्कोइन, अब चाहिँ के भयो त? गिन्कोइन हो। यसरी नै हामीले खान्जी धेरैचोटि चाहिँ गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? फेरि एकचोटि गरिदिन्छु, तर यसमा चाहिँ सानो अट्छ होला है, नत्र अट्दैन होला। 1 2 3 4 5 6 7 8 हेर्नु त, 9 10 11 12, ए यसो गर्ने। त्यस पछाडि के गर्ने भन्नु त? 1 2, ला अट्दैन क्या हो। ल हेर्नु है, सेम मैले डबल दोहोऱ्याएको मात्रै है, तपाईँलाई गर्ने कुरा अघि नै गरेर देखाइदिइसकेको छु होइन। डबल तपाईँहरू पनि यसरी नै प्र्याक्टिस गर्नुहोस् भनेर देखाएको है त मैले। ल लु अटेछ झन्न, घाचाङ कुचुङ भए पनि अटेछ है त, बुझ्नुभयो कि नै? हो यसरी तपाईँहरू पनि गर्नुहोस् है। अब अर्को कुरा हेर्नुहोस् है, अर्को कुरा के छ भन्दा 12 नम्बरमा हामीले खाइस्या पनि गऱ्यौँ, खाइस्याइन पनि गऱ्यौँ, गिन्को पनि गऱ्यौँ, गिन्कोइन पनि गऱ्यौँ है। अब यो लेसनमा चाहिँ अर्को के छ भन्दाखेरि देन्की है, इक्जाममा आइराख्ने क्वेसन हो है। देन्की भनेको चाहिँ के हो भन्दा तपाईँहरूलाई थाहा छ, इलेक्ट्रिसिटी हो कि होइन त? इलेक्ट्रिसिटी भनेको के हो? बिजुली लाइन होइन त। अब यहाँ सुन्नु है त, बत्तीहरू भनेको। अब यहाँ ध्यान दिनु है, देन्की चाहिँ कसरी लेख्ने सेन्से भन्नुहुन्छ भने फेरि हेर्नु यहाँ 1 2 3 1 2 3 4 है, 1 2 3 4 then आम्मामा सेन्से भन्नुहुँदै होला है। म स्टेप स्टेप देखाउँदैछु, त्यही अनुसार गर्नु है। 1 2 3 4 5 है। यसलाई के भन्दो रहेछ? देन्की भन्छ। के भन्छ अरे? देन्की। फेरि एकचोटि देखौँ न है, 1 2 3 यसरी 4 गर्ने, त्यस पछाडि यहाँ फेरि 1 2 3 अनि यसरी यहाँ तानिदिनु, अनि कि 1 2 3 4। यसलाई के भन्दो रहेछ? देन्की भन्छ। के भन्छ अरे? देन्की भन्छ है त। हामीले यो ठुल्ठुलो प्र्याक्टिस बोर्डमा तपाईँलाई अब क्लियर देखिँदैन भनेर चाहिँ यत्रो यत्रो बनाएको हो नि, त्यहाँनिर बुकमा देखाउँदा सानो हुन्छ, त्यही भएर चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्छ है त यो। ल ल यहाँ हेर्नु, अलिकति यताउता डन्डाडुन्डी भयो भने चाहिँ त्यसमा चाहिँ माफ गर्नु होला होइन, तर त्यो चाहिँ आफूले यसो बुझेर गर्नुहोस् न ल, त्यो सार्दाखेरि चाहिँ भन्न खोजेको है मैले। अब यहाँ हेर्नुहोस् देन्की भयो। अर्को छ के छ भन्दा यो लेसनमा नामाए छ। के छ अरे? नामाए। नामाए भनेको के हो त? नाम, नेम हो होइन त। नामाए भनेको ध्यान दिनु ल। हामीले थाहा छ तपाईँहरूलाई यो के भनेर सिकेको थियौँ नि, काताकानाको ता भनेर सिकेको थियौँ हो। यसमै ए ता लेख्ने अनि यसरी बक्सा बनाउने अनि 1 है 2 3 4 गेचेवे खान्छ 5। यसलाई के भन्दो रहेछ? नामाए। के भन्छ अरे? नामाए। फेरि एकचोटि लेखौँ ल, 1 2 3 4, यो ठ्याक्कै गेचेवे खान्जीमा यसो गरेको थियौँ नि हामीले, हो त्यही, अनि एक गरेर यसो गर्ने। यसलाई के भन्दो रहेछ? नामाए भनिन्छ। के भनिन्छ अरे? नामाए। ल ठिक छ। यसरी नै तपाईँहरूले पनि एकदमै प्र्याक्टिस चाहिँ गर्नु पर्यो है त ल। बुझ्नुभयो कि भाइ? म दुई दुईचोटि गरिरहेको छु, तपाईँ 3-4 चोटि 10-15 चोटि जबसम्म आउँदैन दिएको दै गर्नुपर्छ, बुझ्नुभयो? ल ठिकै छ, यो सार्नुहोस् त। त्यस पछाडि फर्दर फेरि पनि म अरू यहाँको रिमेनिङ खान्जीहरू पूर्ण रूपमा गराउनेछु है त ल। ल यो सार्नु। हामीले लगभग 13वटा खान्जी लेखिसकेका छौँ। अब हाम्रो रिमेनिङ भनेको यो लेसनमा अलिकति इम्पोर्टेन्ट भनेको दुईवटा खान्जीहरू छन् है। अब त्यो पनि हामी लेख्नेछौँ। एकदमै सजिलो छ है यो खान्जी भनेको 4 14। हामी कहाँ जान आँटेको छौँ? जापान। जापानलाई हामी के भन्छौँ? निहोन भन्छौँ। के भन्छौँ?
निहोन भन्छौँ हैन त। निहोन भनेको के अरे? जापान हो हैन त। निहोन भनेको जापान। ल, सबैभन्दा सुरुमा अब म यहाँ दुई तरिकाले तपाईहरुलाई गराउन आँटेको छु है त। हेर्नु है, निहोन। अनि अर्को छ हाम्रो च्युगोकु। च्युगोकु भनेको के हो? चाइना हो है त। म यहाँ अलिकति मजाले बुझाइदिन खोजिरहेको छु है त तपाईलाई अगाडिको कुरा, किन भन्दा अगाडि तपाईले बिर्सिनु भयो कि होइन। मैले अघि तपाईलाई के भनेको थिएँ? जिन है, हितो र जिनको खान्जी म तपाईलाई एकछिनमा डिफ्रेन्स बताइदिन्छु। हुन त त्यहाँ पनि बताएको थिएँ, तर अब खान्जीमा हालेर बताउने छु है। ल यहाँ ध्यान दिनु है त। निहोन, निहोन चाहिँ कसरी लेख्ने भन्दाखेरि थाहा छ हामीले तपाईलाई 1 2 हेर्नु है, फोटो यो ढोका ठ्याक्कै हामीले निची योबीको खान्जी लेखेको थियौँ नि, 1 2 हो, यो सिङ्गल आउँदाखेरि अनि पछाडि योबीको खान्जी छ नि, निची योबी हुन्थ्यो नि, हो यसरी नै त्यही लेख्ने। अनि 1 2 3 4 5 यी यसलाई के भन्दो रहेछ? निहोन भन्छ। फेरि पनि हेर्नु है, 1 2 3 4 5 है, यसलाई नि अनि यसो गर्यो भने होन, निहोन। के भयो त? यो निहोनको खान्जी भयो होइन त। अब सुन्नु, मैले तपाईहरुलाई अघि के भनेको थिएँ भने निहोन जिन लेख्नु पर्यो भनेर मैले लेटरमा लेखेको थिएँ। निहोन जिन भनेको के हो त? जापानको नागरिक होइन त, जापानको नागरिक। अब मैले हेर्नु यो खान्जी लेखेको थिएँ भनेको अघि चाहिँ निहोन लेखेको अनि जिन मिक्स गरेको थिएँ भने अब हामीले इक्जाममा आइरहेको छ कहिलेकाहीँ है त। ल, जस्तै सुरुमा यो निहोन लेख्ने है, यो निहोन लेख्ने अनि के गरिदिने? ए जिनको खान्जी लेखिदिने। यसलाई के भन्दो रहेछ? निहोनजिन भन्छ। के भन्छ अरे? निहोनजिन भन्छ। अब यहाँ सेन्सेले किन यतापट्टि चाहिँ उयो गर्नुभयो भन्दा यो त च्युगोकु चाइना, के अरे चाइना है, ध्यान दिनु ल। 1 2 3, यो चाहिँ ढोका जस्तो, त्यहाँनिर चाहिँ गोल फुटबलहरू खेल्छ नि, हो त्यसको यो पोस्ट जस्तो छ होइन त। ठ्याक्कै यसरी क्लोज गर्ने अनि यहाँ तान्ने है, च्यु अनि यतापट्टि 1, ध्यान दिनु है त, 2 3 4 5 6 7 यो गर्ने अनि क्लोज गरिदिने। बुझ्नुभयो कि नै? यसलाई चाहिँ के भन्दो रहेछ? च्युगोकु भन्छ। के भन्छ अरे? च्युगोकु। फेरि एकचोटि लेखौँ ल, 1 2 3 4 5, ए गोलको पोस्ट होइन त, ढोका भनौँ न, गोलको पोस्ट भन्दा ए यसो गर्ने अनि क्लोज गरिदिने। यसलाई के भन्दो रहेछ? च्युगोकु भन्छ। के भन्छ? च्युगोकु। अब जसरी मैले निहोनजिन लेखेँ, जापानको नागरिक लेखेँ भनेपछि अभियसली मैले चाइनाको नागरिक पनि लेख्नुपर्ने हुन्छ होइन त। ल यहाँ हेर्नु है, जस्तै च्युगोकु जिन भनेको के हो त? चाइनाको नागरिक, यानि कि चाइनिज भन्न खोजेको होइन त। ल हेर्नु, अब के गर्नुपर्छ होला, यति चाहिँ मलाई थाहा छ, हामी सिकिरहेको छौँ सँगै, यति त इजिली थाहा पाइहाल्छ नि के गर्ने भनेर। जस्तै यही च्युगोको यहाँ लेखिदिने हो, यही च्युगोको यहाँ लेखिदिने अनि के गर्ने, यही जिनको खान्जी लेखिदिने, हितोको खान्जीलाई पछाडि सिङ्गल आयो भने हितो हुन्छ, यसरी देशको पछाडि आइदियो भने चाहिँ के हुँदो रहेछ त? जिन हुन्छ। के हुन्छ? जिन। अब यतापट्टि हेर्नुहोस् निहोनजिन, यतापट्टि हेर्नुहोस् च्युगोको जिन। हेर्नु त सजिलो छ कि छैन त? हो, हेर्नु है, आज हामीले के गर्यौँ त? लेसन 1सँग इम्पोर्टेन्ट कुराहरू सिक्यौँ, यानि कि लेसन 1को इम्पोर्टेन्ट खान्जीहरू सिक्यौँ है, हो कि होइन त? अब पछि म खान्जी सिकाउँदै गइसकेपछि अब स्टेप बाई स्टेप आउँदै जानेछ होइन। त्यही भएर चाहिँ यदि तपाईँलाई मन परिरहेछ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र तपाईँहरूको साथीभाइहरूलाई प्रशस्त रूपमा सेयर गर्न लाउनुहोस्, आफू पनि सेयर गर्नुहोस्, तपाईँको साथीभाइलाई पनि गर्नु, धेरै माझ पुऱ्याइदिनुहोस् है। मेरो यो सानो प्रयासले तपाईँहरूलाई थोरै पनि हेल्प होस् भन्ने मेरो चाहना हो है। र अर्को कुरा भनेको म सुरुमा यो सारिसक्नुहोस् अनि म भन्नेछु, हुन्छ? ल यो सारिसक्नुहोस् त। आज हामीले के सिक्यौँ त? आज हामीले लेसन 1सँग रिलेटेड इम्पोर्टेन्ट खान्जीहरू सिक्यौँ, यानि कि N5 लेभलको फर्स्ट पार्ट खान्जी हामीले सिकिसकेका छौँ होइन त। अब तपाईँहरूलाई यसरी नै खान्जीहरू है अझ धेरै सिक्नु मन छ, यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ यो थोरै पनि मन परेको छ भने, यदि अलिकति बुझ्नु भएको छ र सिकाउने तरिकालाई तपाईँलाई धेरै राम्रो लागेको छ भने कमेन्ट गरिदिनुहोस् है त। ल राम्रो मिठो कमेन्ट गरिदिनुहोस्, त्यसरी गर्दाखेरि म अझ नयाँ भिडियोहरू बनाउनलाई म पनि अझै मन लाग्छ भनौँ न है। अनि अर्को कुरा भनेको पद्मा कन्सल्टेन्सीमा नयाँ क्लासेसहरू भइरहेको छ, यानि कि भन्नुको मतलब फिजिकल होस् चाहे अनलाइन क्लास होस्। हाम्रो फिजिकल क्लास भनेको बिहानको 5 बजेदेखि 12 बजेसम्म हुन्छ, एक एक घन्टाको क्लास हुन्छ भने अनलाइन क्लास भनेको तपाईँको 4 बजेदेखि रातिको 10 बजेसम्म हुन्छ, एक एक घन्टा हुन्छ। र अर्को कुरा भनेको अब हामी चाँडै नै यानि कि 10 देखि 11 बजेको है, यानि कि बिहानको समयमा 10 देखि 11 मा एन्फो लेभल स्टार्ट हुन आँटेको छ हैन। अर्को कुरा भनेको 6 देखि 7 पनि एन्फो लेभल स्टार्ट हुन आँटेको छ भने 9 देखि 10 नयाँ क्लास, 6 देखि 7 नयाँ क्लास, यानि कि हामी दुईटा सेन्से छौँ, जसले गर्दाखेरि बेसिक लेभलको लागि मैले एउटा सेन्से राखेको छु भने अर्को 13 देखि 14 देखि माथि पढाउनको लागि म आफै पनि हुन्छु। हामी दुईजना सेन्से भएर तपाईँहरूलाई गाइड गर्ने भएकोले यदि तपाईँहरू जापानिज भाषा सिक्न चाहनुहुन्छ र तपाईँको जापानिज भाषालाई बेटर बनाउन चाहनुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। जति मैले यो बोर्डमा देखाइरहेको छु वहाँनिर 1 घन्टाको क्लासेस हुन्छ हैन। तपाईँले नजानेको कुराहरू मजाले सोध्न सक्नुहुन्छ भने नआएको कुराहरूलाई पर्सनली म्यासेज गरेर पनि तपाईँहरू सिक्न सक्नुहुन्छ है। यदि तपाईँहरू अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ र यो नयाँ क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ है। र यदि आजको भिडियो मन परेको छ भने चाहिँ प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो पद्मा फ्यामिलीलाई यानि कि पद्मा कन्सल्टेन्सी फ्यामिलीलाई अझ ग्रो अप बनाउनु छ, हो कि होइन? दिनकै धेरै बढिरहनु भएको हुन्छ, हाम्रो फ्यामिली बढि नै रहनु भएको छ, तर अझै बढाउनुपर्छ है त। ल, हाम्रो पद्मा फ्यामिलीलाई सपोर्ट गर्ने हो नि होइन? यदि मैले पढाएको थोरै कुरा पनि बुझ्नुहुन्छ र तपाईँलाई मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र साथीहरूलाई पनि धेरै भनिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु भनेर। ल ठिक छ, आज म यो भिडियो यहीँ समाप्त गर्छु। फेरि पनि तपाईँहरू सामु नयाँ भिडियो लिएर उपस्थित हुनेछु। ल, आजको लागि चाहिँ मिनासान सायोनारा, माता आइमास्यो।